सबैभन्दा पहिला त बालेन र रास्वपालाई यो शानदार जितको लागि धेरै धेरै शुभकामना। 2007 साल पछिको प्रजातन्त्र पछिको इतिहास हामीले यदि निहालेर हेर्ने हो भने बहुमत पारीको यात्रा सायद महाअसम्भव नै थियो, तर यो महाअसम्भव कुरालाई सम्भव पार्दै यो यात्रा पुरा गर्नुभएको हुँदाखेरि म एक तरिकामा आश्चर्यचकित छु, तर म खुसी छु। यो सफलताले देशमा चाहिने संविधान संशोधनको बाटो खुला गरेको छ, त्यो एकदमै खुसीको कुरा हो। मेरो देश विकास गर्ने एउटा आइडिया थियो होला, एउटा परिकल्पना थियो होला, तर तपाईँहरूको पनि आफ्नै आइडिया र आफ्नै परिकल्पना छ होला। मेरै हुनुपर्छ भन्ने कतै लेखिएको छैन। अन्त्यमा हामीले खोजेको त देश विकास होस् भन्ने नै हो। हामीले खोजेको नेपाली सुखी र समृद्ध हुन् भन्ने नै हो, चाहे जसले गर्योस्। देशमा लोकतन्त्र आइसक्यो। अब देशलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अर्थतन्त्र हो। म आशा गर्छु कि तपाईँहरूले युवालाई विदेशिनबाट रोक्नलाई चाहिने जति रोजगारी चाहिँ सृजना गर्नुहुन्छ होला र विदेशमा भएका युवाहरूलाई चाहिँ देशैमा फर्किने वातावरण चाहिँ बनाउनुहुन्छ होला। म आशा गर्छु कि 2082 सालको जेन्जी आन्दोलनको माग तपाईँहरूले पुरा गर्नुहुन्छ होला। सुशासन अन्तर्गत निष्पक्ष न्यायालय जुनमा राजनैतिक नियुक्ति हुँदैन, त्यसबाहेक कर्मचारी तन्त्र अथवा ब्युरोक्रेसीमा व्यापक सुधार, भ्रष्टाचारमा न्यूनीकरण र त्यो बाहेक चाहिँ एफिसियन्ट ब्युरोक्रेसी चाहिँ आउँछ होला। तपाईँहरूको जस्तै 5 वर्ष स्थिर सरकार पनि संविधानमै चाहिँ व्यवस्था गरिन्छ होला, सुनिश्चित गरिन्छ होला। त्यसबाहेक देशमा एकदम स्पिडी डेभलपमेन्ट, एकदम तीव्र गतिमा विकास हुन्छ होला। त्यो चाहिँ भौतिक पूर्वाधारमा मात्र नभई एभरेज नेपालीको लिभिङ स्ट्यान्डर्ड माथि जाने, नेपालीको जीवनस्तर माथि जाने, सुखी समृद्ध हुने खालका कामहरू हुन्छन् होला। भ्रष्टाचारको नियन्त्रणका लागि बलियो भ्रष्टाचार विरुद्धका नियमहरू बन्छन् होला र निकायहरू बलियो बनाइन्छन् होला। यसपालि नेपाली जनताको कृपाले बाटो खुला छ। संविधान सुधार गर्ने, सुशासन ल्याउने र देश विकास गर्ने मौका अहिले हो। यो फर्केर सायद फेरि नआउला। यो सुनौलो अवसरलाई गुमाउनु भएन। यसपालि तपाईँको सदनमा सायद प्रश्न गर्ने मान्छे नहोलान्, तर यसपालि सडकमा तपाईँहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने एउटा ठुलो भूमिका हुनेछ। आन्दोलनको माग पुरा नहुँदाखेरि विद्रोही शक्तिको साथ लिएर विद्रोह गर्ने देशका लागि, त्यसबाहेक राजनैतिक आचरण र राजनैतिक स्कुलिङ भएको मान्छेले नै देशको नेतृत्व गर्नुपर्छ र सदनमा जानुपर्छ भन्ने मेरो सैद्धान्तिक अडानमा म एक इन्च पनि डगमगाएको भनी छैन। प्रधानमन्त्रीको कुरा ख्यालख्याल होइन भन्दै गगन थापाको काङ्ग्रेस 2.0 मा पार्टीबाट बाहिर रहँदै मेरो नैतिक समर्थन दिने कुरामा पनि मेरो स्ट्यान्ड रहिरहेको छ। यी मेरा सैद्धान्तिक अडान।